हुन त छिमेकी मुलुकको भ्रमणका लागि कुनै पनि मुलुकका पूर्व प्रधानमन्त्री तथा शीर्षस्थ नेताहरू जानु आफैमा सकारात्मक विषय हो। छिमेकी मुलुकले आमन्त्रण गर्नु पनि जायज नै मानिन्छ, तर यसमा परिस्थिति प्रमुख मानिन्छ। यतिबेला संविधान सभाबाट संविधानको प्रारम्भिक मस्यौदा जनताको प्रतिक्रियाको लागि जिल्ला जिल्लामा पुगिसकेका छन्। यसरी मुलुकभित्र बढेको राजनीतिक चटारोलाई व्यवस्था गर्दै यही समय प्रमुख दलका शीर्षस्थ नेताहरू लस्कर लागेर दिल्ली भ्रमणको तयारीमा लागेका छन्। कतिसम्म भने नेपालका पूर्व प्रधानमन्त्रीहरू भारत जानका लागि न त प्रोटोकलको ख्याल नै गर्दछन् न मुलुकको परिस्थितिको नै। भारत सरकारको विदेश मन्त्रालय र काठमाडौँ स्थित भारतीय दूतावासको आफूखुसी समन्वयमा नेपाली नेताहरूलाई निम्तो गर्ने पुरानै पद्धति दोहोर्याउँदै पछिल्लो पटक प्रमुख दलका नेताहरू भारत प्रस्थान गर्दैछन्। यसबारे न नेपाल सरकारलाई जानकारी गराइएको छ न त संविधान सभा सचिवालयलाई नै यो बारे औपचारिक जानकारी गराइएको छ। पूर्व प्रधानमन्त्री तथा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल मंगलबार दिल्ली पुग्दै हुनुहुन्छ। यस लगत्तै पूर्व प्रधानमन्त्रीहरू कंग्रेस नेता शेरबहादुर देउवा, एमाले नेता माधव नेपाल लगायतका शीर्षस्थ नेताहरू दिल्ली धाउँदै हुनुहुन्छ। मुलुक संविधान निर्माणका साथै आउँदो आर्थिक वर्षको बजेटको विषयमा गम्भीर रूपमा छलफल तथा परामर्श गर्नुपर्ने समयमा राजनीतिक प्रेरित भारत भ्रमणलाई प्राथमिकता दिइनु कतिको सान्दर्भिक हो भन्ने प्रश्न सर्वत्र उठ्न थालेको छ।
विश्व एउटा भिलेज भइसक्यो। दुईटा छिमेकी देशको चासो यहाँ हुनु स्वाभाविक भन्छु म यसलाई। उनीहरूको सुरक्षाको चासो छ, उनीहरूको सङ्घीयता कस्तो आउँछ भन्ने चासो हुन्छ नै, त्यो कुनै अन्यथा हामीहरूले लिन पनि हुँदैन। त्यो हिसाबमा उहाँहरू जानुभएको होला है। जब उहाँहरू जाँदै हुनुहुन्छ भने मैले नबुझेको खालि के हो भने अब संविधान अलिकति अझ टाइम लाग्ने भयो। उहाँहरूले 15 दिनको समय दिँदै हुन्थ्यो साउन 10 गते 15 गतेभित्र। अब 13 गते त शेरबाजी नै जाने भनेर भनेको छ न्युजको हिसाबले होइन। उहाँ नआइकन त संविधान कसरी अगाडि बढ्ला?
मुलुकमा हुने हरेक राजनीतिक उतार चढावका बेला भारतीय प्रभाव रहनु नेपालको राजनीतिमा सामान्य प्राय भइसक्यो। तर यसैले पार्ने प्रभाव र दीर्घकालीन असरबारे नेपालका नेताहरूले कहिल्यै गम्भीर रूपमा सोच्ने गरेका छैनन्। आफूहरू बीचको सामान्य समस्या आफूहरू बीच नै बसेर सुल्झाउनुको साटो छिमेकीलाई गुहार्ने नेताहरूको लाचारीपन हो।
हाम्रो संविधान हामी आफैले बनाउने हो भन्ने कुरामा हामी जोड गरिरहेका छौँ र त्यो हुनु पनि त्यही हो। त्यस्तो अवस्थामा जाने कुरा, अहिले भ्रमणमा जाने कुरालाई चाहिँ उहाँहरूले नै विचार गर्नुपर्ने हो भन्ने लाग्छ मलाई यति बेला। खास गरी हामी नेपाल र भारतका बिचमा कतिपय त्यस्ता सन्दर्भहरू पनि जोडिन्छन्, विवादका सन्दर्भहरू पनि जोडिन्छन्, विगतका कतिपय उसमा भारतीय अनावश्यक प्रभाव बढ्यो भन्ने खालका कुराहरू पनि जोडिन्छन्। यस्तो अवस्थामा अहिले हामी एउटा निर्णायक अवस्थामा पुगिरहेको बेलामा योभन्दा अर्को टाइम चाहिँ समयका हिसाबले भ्रमण आफैमा गर्ने कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नराम्रो नहोला, गरिराख्नुपर्छ दुई देशका नेताहरूका बिचमा हुने छलफल, तर त्यसको प्रक्रिया र त्यसको समयका बारेमा चाहिँ जानेले पनि र निम्ता गर्नेले पनि ख्याल गर्नुपर्ने विषय हो जस्तो लाग्छ।
मस्यौदा मन्थनमा व्यस्त छ मुलुक यतिखेर। संविधान सभामा मन्थन सकेर मस्यौदा यतिबेला मोफसलको भ्रमणमा छ जनताको सुझाव सुन्नका लागि। तर संविधान सभामा नेपाली जनताको सुझाव र भावना प्रतिबिम्बित हुने हो या कसको भावनाले स्थान पाउने हो त्यो प्रश्न हुन सायद साउन कटाउनु नपर्ला। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ नवराज पाण्डे, काठमाडौँ।